कमलामाई नगरपालिका 10 की 28 वर्षीय इन्दिरा घिमिरे सिन्धुली सदरमुकाममा चियाका थर्मस र झोलामा कप बोकेर सदरमुकाम सिन्धुलीगढीमा घर घर, पसल पसल र कार्यालयहरूमा पुग्छिन्। उनलाई जिल्लाका चिया प्रेमीहरूले इन्दिराको नामले होइन, सिन्धुलीकी चियावाली भनेर चिन्छन्। बिहान 6 बजेदेखि 8:30 बजेसम्म कसैलाई कागती र कसैलाई आफैले बनाएको घरेलु मसला हालेको मसालेदार चिया खुवाउँछिन्, कसैलाई दुधको चिया खुवाउँछिन्। स्वादअनुसार सस्तो मूल्यमा चिया पाएपछि बिहानै कसले घरमा चिया पकाउला र? हो, त्यस्तै छ आजकल सिन्धुली बजारतिर। उनकै चियामा सिन्धुलीमाडी बजार क्षेत्रका चिया प्रेमीहरू खुसी देखिन्छन्। एक कप कागती चिया उनले 10 रुपियाँमा दिन्छन्, दुधको चिया 15 रुपियाँमा बेच्छिन्। इन्दिराको चिया जति मिठो छ, उनको मुस्कान र बोली त्यत्तिकै मिठो छ भन्छन् चिया खानेहरू। खान मन नलागेको चिया पनि खाउँ खाउँ लाग्ने यसै भन्छन् उनलाई देखेपछि मान्छेहरू। अनुहार मात्र होइन, उनको हातको सिप पनि त्यत्तिकै जाज्वल्यमान छ। मिठो चिया बनाउँछिन्, मुस्कानका साथ पस्किन्छन् र स्वादिष्ट चिया खुवाउँछिन्। उनको यो दैनिकी हो। बिहान मात्र होइन, उनी दिउँसो पनि बजारमा चिया बेच्छिन्, घुमी घुमी चिया बेच्छिन्। चिया बेच्ने उनको समय दिउँसो 12:30 बजेदेखि 2:30 बजेसम्म हुन्छ। बेलुकी पख पनि उनी चिया बेच्नमै तल्लीन हुन्छन्। 2:30 बजेदेखि 6 बजेसम्म पनि उनलाई चिया बेच्न भ्याइ नभ्याइ देखिन्छ। सदरमुकामका सरकारी कार्यालय हुन् या विभिन्न पसलहरू हुन्, उनी चिया बेचिरहेकै भेटिन्छन्। कतिपय कार्यक्रमहरूमा समेत उनकै चिया बिक्छ। दैनिक 400 कपभन्दा बढी चिया बेचेको सुनाउँछिन् इन्दिरा घिमिरे। चिया बेच्नमा न उनलाई कुनै सङ्कोच छ, न कुनै आत्मग्लानि नै वा उनलाई लाज नै लाग्छ। केवल कामसँग मात्र सम्बन्ध छ उनको। इन्दिरा काम सानो वा ठुलो जस्तो सुकै भए पनि सबै उस्तै हुने र कामको सम्मान गर्नुपर्ने मात्र जान्दछिन्। त्यही उनको यो ज्ञानले आज इन्दिरालाई जिल्लामै एउटा उत्कृष्ट चियावाली बनाइदिएको छ। चिया पकाउँदा पकाउँदै भेटिएकी उनी भन्छन्, मैले पकाएको चिया मेयरले पनि खान्छन्, घुमाउने कुर्सीमा बस्ने हाकिमले पनि खान्छन्, व्यवसायीले पनि खान्छन् र सबैले खाने चिया बेच्न मलाई मजा लाग्छ, लाज त फिटिक्कै लाग्दैन। त्यसो त सुरु सुरुमा उनी अलिअलि नलजाएकी पनि होइनन्। एक वर्षदेखि सिन्धुली सदरमुकाममा चिया बेच्दै आएकी उनी चिया बेचेरै दैनिक 2000 रुपियाँभन्दा बढी बचत गर्छिन्। खर्च बाहेक उनको दैनिक हिसाब गर्दा उनले मासिक 70,000 रुपियाँ समेत बचत गर्ने गरेको बताएकी छिन्। शान्तिनगरमा रहेको कोठामा चिया पकाउने र बजारमा थर्मसमा बेच्ने उनी जाडोयाममा 600देखि 700 कप बेच्छिन्। गर्मीमा भने 300देखि 400 कप चिया बिक्री हुने गरेको उनी सुनाउँछिन्। बजारभरि चिया पसल नभएका होइनन्, तर धेरै जसोको रोजाइ भने इन्दिरा घिमिरेकै चियामा हुन्छ। चिया व्यापारमा 60 वर्षकी आमाले साथ दिएकी छिन्। आमा चिया पकाउनदेखि लिएर व्यवस्थापनका सबै काममा सघाउँछिन्। इन्दिराले विवाह गरेको पनि 2 वर्ष भयो। श्रीमान कतारमा वैदेशिक रोजगारीमा छन्। सुरु सुरुमा श्रीमानले यस्तो काम नगर, म कमाएर पठाउँछु नभनेका होइनन्, तर आफ्नै काम गर्नुपर्छ भनेर इन्दिरा दैनिक चिया बनाएर बेचिरहेकी छिन्। कक्षा 10 पढ्दा पढ्दै इन्दिराले विद्यालय छोड्नु पर्यो। पढाइ कम भएपछि रोजगारी पनि पाइनन् र यसैले उनलाई डोर्याएर सिन्धुलीकी चियावाली बनाएको छ। कामलाई निरन्तरता दिन उनी नराम्रा कुराहरूलाई व्यवस्था गर्दै अगाडि बढ्नुपर्ने बताउँछिन्। चिया बेचेरै बैङ्क ब्यालेन्स छ उनीसँग अहिले। आफूलाई मनपर्ने सुनका गहना जोडेकी छिन्। जग्गा किन्न सक्छु होला अब 2-3 वर्षमा त भन्छिन् उनी। हो, आफ्नै काम गरेर बाँच्ने पौरखी हातहरू यो देशमा धेरै जरुरी छ। तपाई पनि सिन्धुलीकी इन्दिरा घिमिरेको चिया खान एकपटक पुग्नुहोस् है।